आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सबैजनालाई मेरो पवन राई भ्लग्समा स्वागत गर्न चाहन्छु। र यतिखेर चाहिँ म यो दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका अन्तर्गत रहेको होर्लुङमा वैशाख 1 गते आज र भोलि रेड पाण्डा तथा थार महोत्सव हुँदैछ र यो महोत्सवको स्थल ठाउँबाट चाहिँ मैले यो भिडियो सुरु गरिसकेको छु।
यसलाई चाहिँ इपिफाइटिक अर्किड भन्छ, इङ्ग्लिसमा अर्किड भन्छ, नेपालीमा चाहिँ सुनखरी भन्छ छन् होइन। अनि स्पेसल्ली डेन्ड्रोबियम एफाइलम चाहिँ मेरो स्पेसल रिसर्च भएको कारणले गर्दाखेरि डेन्ड्रोबियम एफाइलमकै बारेमा केही भन्न गइरहेको छु। डेन्ड्रोबियम एफाइलम भनेको चाहिँ यो सुनखरी पर्छ है, यो अर्किड हो। अनि त्यहाँदेखि यो चाहिँ विशेष गरी राई
भेट्नुभयो नानाहरू घर राम्रो नाना ना त धेरै आयो अनि
बसेर बढाउनु भएर रहन्छ, फोहोरै फोहोर छ,
सक्दिनँ हजुर, छोराबुहारीले टेर्दैन।
टेर्दैन, गाह्रो छ।
निनीहरूलाई नछोड ल यता।
सचिन हल्दर साहब, तपाईँ यहाँ स्टेजमा आइदिनु पर्यो भयो नजिकमा। Sound system.
हामी के गरिरहेछौँ भने यो चाहिँ विश्व शान्ति पूजा भइरहेछ अहिले। हाम्रो यो तामाङ कल्चरहरूबाट चाहिँ लामा गुरुजीहरूबाट विश्व शान्ति पूजा भइरहेछ। यसमा हामीले दीप प्रज्वलन गरेर चाहिँ सबैजनाले चाहिँ विश्व शान्तिको कामना गरिदिनुको लागि हामीले अनुरोध गरेका छौँ। खगौरो छ यसमा। अनि त्यहाँदेखि अब यो चाहिँ हाम्रो शुभ कार्यमा शुभ कार्य तामाङको संस्कार शुभ कार्य हुँदाखेरि हामीले चाहिँ यो नभई हुँदैन। यो चाहिँ सबभन्दा अगाडि हामीले यो बोकेर जानुपर्ने हुन्छ। र यसको पछाडि हाम्रो डम्फु, हाम्रो डम्फु र नाचहरू हुन्छ। यो कठुवा हाम्रो चाहिँ यो चाहिँ अब पोङ भन्छ हामी, यो पोङ लानुपर्छ हामीले। अनि यो हाम्रो चाहिँ बुम्बा, हाम्रो बुम्बा हो। यो बुम्बाको छुई यसमा चाहिँ अब यहाँ चाहिँ विभिन्न पञ्चतत्त्वहरू मिलाएर चाहिँ यसभित्र चाहिँ राखिएको हुन्छ।
सर अरू बाँकी कसै छ कि खाजा खाने?
ठिक छ। अब खानेकुराहरू के के छ ल देउनुहोस् त।
हाम्रो के अरे जयहाङ राई हाम्रो भाइकै निम्तिमा चाहिँ यत्रो तमाम जनताहरू आएको छ है। अनि हाम्रो मान्यज्यूहरूलाई हामीले फोटोमा मात्रै देख्थ्यौँ, तपाईँको भिडियो के अरे फिल्ममा मात्रै प्रत्यक्ष देख्नु पाएको।
सर अरू बाँकी कसै छ कि खाजा खाने?
र यसै गरी हाम्रो पनि चाहिँ नि ज्यान हो, हाम्रो पनि शरीरमा पेट छ, पेटमा चाहिँ हामीलाई पनि चाहिँ के चारो हाल्नुपर्ने हुन्छ, त हामी आफै खाँदैछौँ। सुटी निक्लिनु भएको छ हरिबल सरले चाहिँ।
म त आफै बोल्छु,
ल रामधन सरले पनि तपाईँले केही बोलिदिनु पऱ्यो,
म त आफै बोल्छु नि। यसरी 3 शब्द बोल्छु, 4 शब्द बोल्छु, कति शब्द बोलाउ?
तपाईँले 10 शब्द बोल्नुहोस्।
10 शब्द।
खा खा खाने जन्मेकाहरू खा खा।
होइन, यो यस्तो प्रमोट गर्ने नि यस्तै हो कि सुठुनीहरू, अरू त मोमोहरू त चाउमिन त
जस हामी रमाइलो भए पनि चाहिँ लोकल चिजहरूलाई नै हामीले प्रमोट गर्दैछौँ।
धेरै।
अनि त्यस पछाडि अलिकति ऋण छ, अब के गर्नु त्योभन्दा अरू केही छैन।
के छ के छ के छ तपाईँको? त्यो ऋण बाहेक अरू ऋण बाहेक भन्नु है।
ऋण बाहेक चाहिँ अहिले चाहिँ हामी यो आज वैशाख 1 गते 2082 सालको रूपाकोट यो भन्दा अलिकति मुनतिर हुर्नुङमा विशेष हामी चाहिँ रेड पाण्डा तथा थार महोत्सवमा आइरहेको छौँ र हाम्रो पत्रकार टिमहरूलाई चाहिँ भोक लागेको कारणले गर्दाखेरि खिचिरहेको छ, भोक लागेको कारणले गर्दाखेरि चाहिँ हामीले स्थानीय स्तरमै उत्पादित सुटुनीलाई चाहिँ हामीले खाजाको रूपमा प्रयोग गरिरहेको छौँ र त्यसमा हामीले स्थानीय स्तरमै उत्पादित गुन्द्रुकको अचार पनि खाइरहेको छौँ।
तपाईँको ए के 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 के
आदरणीय दर्शक महानुभावहरू,
हेलो दया दया दिया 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 खोइ उजुर दाइ, यो मकै पप्किन हो?
यो मकै हो, यो एकदम अर्ग्यानिक, यो खाम्लाको मकै,
म त पप्किन जस्तो देखेर।
यो नाम बिगारेको मकै, यो मकै हो।
ल ठिक छ। अब आजको हाम्रो चाहिँ नि काम पनि जारी छ, घरिघरि चाहिँ नि हामी रमाइलो पनि गर्दैछौँ र भोक लागेको कारणले खाजा खानेकुरा पनि भइरहेको छ।
ए के के के
फेरि अर्को हाम्रो उजुर मामाले अर्ग्यानिक स्थानीय स्तरमा उत्पादित यो
पप्किन कि मकै रे यसको?
यो भुटेको मकै
तपाईँको भुटेको मकै हो, तर हेर्दा पप्किन भए पनि यो हाम्रो स्थानीय स्तरमै उत्पादित हुन्छ अहिले यो मकै।
भटमास पनि छ।
र यसै गरी हाम्रो यो आजको महोत्सवमा भोक तिर्खा नबनिकन खट्नुहुने हाम्रो दाजुहरू टिम, पत्रकार टोलीको टिमहरू पनि खाजा खाम भनेर बसिरहेको छौँ र हामीले खाजा खाने क्रममा पनि फेरि स्थानीय स्तरमै उत्पादित सुठुनी, गुन्द्रुकको अचार र यो मकै उहाँलाई पनि देखाइदिनुहोस्। मकै यस्तो खाजाहरू चाहिँ हामीले लिएर यो डाँडामा खाँदैछौँ र यो हामीले बस्दाखेरि पनि तपाईँको अर्ग्यानिक भूमिमै बसेर हाम्रो खानेकुरा भइरहेको छ। र यो एक पोका मकै भेटेपछि म यो ग्रुपमा नबसिकन एक्लै गएर पनि खान सक्ने सम्भावना प्रबल रहेको जानकारी गराउन चाहन्छु, तर त्यसो नगरेर मिलेर खाउँला।
तामाङ भाषामा यसलाई वाइखी भन्छ, वाइखी।
वाइखी मकैलाई के भन्छ
यसलाई खै के भन्छ बिर्सेँ मैले।
ल अब हामी खाऊँ अनि खाइसकेपछि भेटौँ।
बाले पनि खिच्दै हुनुहुन्छ भिडियो।
सुरु भयो आज। सबै हामी मुन्दुम ट्रेल हामी शुभारम्भ गरिसक्यौँ। सुचारू हुने कुरा महानायक तनाङ राईज्यूबाट।